पहिलो दिनको यात्राको क्रममा तातोपानी भन्सार नाका घुमेर फर्कने क्रममा देखिएको यो भोटेकोशी छाँगो हो। यहाँको दृश्य हामीले केही समय कैद गरेपछि हामी पुनः तातोपानी नुहाउनको लागि यहाँबाट फर्किएका छौँ।
हामी तातोपानी आइपुग्यौँ अब फर्किएर।
ल अब हामी चाहिँ नि भोटेकोशी गाउँपालिका आन्तरिक पर्यटकको लागि प्रवेश शुल्क 50 रुपियाँ तिरेर हामी तीनवटा ट्यापुहरू हिँडिसक्यौँ। पोखरीमा नुहाएको छुट्टै, टापमा नुहाएको छुट्टै, धारामा नुहाएको छुट्टै। के बनाउने हो?
भन्छन् है, बुझ्नु न।
नुहाउने भित्रबाट नुहाउने हो। के भयो? ल तातो पानी नुहाइसक्यो, अब हामी यहाँबाट माथि लाग्छौँ। ल यो चाहिँ तातो पानीको शिवेश्वराय नमो नमः हो, भोटेकोशीको छेउमा रहेको तातो पानी स्नान गर्ने ठाउँ हो यो। तातो पानी नुहाइयो?
हजुर।
रोग भगाइयो?
एकदम।
रोग भएको?
हजुरहरू पनि आउनुहोस् है, एकदम सही लाग्यो मलाई त।
सही लाग्यो? ओके। 3:20मा हामी तातो पानी नुहाएर अब बगामको लागि हिँडिसकेका छौँ। मेरो टोलीहरू आउँदैछ है। 3:20 भएको छ अहिले। हामी अब 3:20बाट बगाममा लगभग यहाँबाट फर्केर डाक्लाङ जानसम्म जानलाई यतै 15-20 मिनट लाग्ला र त्यहाँबाट तल हामीलाई बिस्तीकोट बगामसम्म जानको लागि 1.5 घन्टा भनिएको छ भन्न चाहिँ अब बाटो कस्तो थाहा छैन, 2 घन्टासम्म लाग्न सक्छ भन्ने हाम्रो आकलन हो। आजको हाम्रो बास चाहिँ बगाममा हामीले होटल बुक गरिसकेका छौँ। ल फेरि हामी अब बगाममा गएर भेटौँला। Okay, bye bye. त्यही त कहाँ गएको हो? उता फर्किने हो के? एकछिन बसेर जाने के त? हँ के बस्नु? माथि गएर बस्नु खै। ल ल धन्यवाद दिदीलाई।
बाह्रविसेबाट तातोपानी जाँदै गर्दाखेरिको बाटोमा पर्ने डाक्लाङबाट हामी देब्रेतर्फ लागेर आजको हाम्रो बास बसाई बगामतर्फ हाम्रो यात्रा अगाडि बढेको छ।
ल यस्तो बाटो छ है, यहाँबाट चाहिँ भोटेकोसी क्रस हुने रहेछ। क्रस भइसकेपछि बाटो चाहिँ यस्तो सानो बाटो, साँगुरो। बालुवाहरूमा रेत पऱ्यो भने चाहिँ झन्डै झन्डै बालुवाले टायर तानेको अवस्था। बिस्तारै जानुपर्छ है, बिस्तारो। गोलो बाढी आयो भने त अनि कसरी तर्न सकिन्छ त यार। ओ यार डेन्जर डेन्जर, तँ डेन्जर म डेन्जर भने जस्तो भयो यार यहाँ त। डेन्जर। अलि अलि अप्ठ्यारो होला कि भनेर। है गाडी गाउँ जाने गाडी रोक्दै रोक्दै मान्छे। ल छ्याङसिङ आइपुग्यो है साथी हो, छ्याङसिङ। यहाँ रहेछ लिस्तीकोटको मन्दिर, माथि लिस्तीकोटको मन्दिर। हामी लिस्ती आइपुग्यौँ। अब सायदै बगाम पनि टाढा छ जस्तो लाग्दैन। यहाँबाट टी रहेछ, कतापट्टि हो? लिस्तीकोट Sipa going to Bagam today. We stay there and tomorrow morning we go to Bhairabkunda, Bagam to Bhairabkunda, then go back. Possible to come back Kathmandu. If possible, come back Kathmandu. Otherwise, we will stay another place. ल गोरु चरेर आउने आइपुग्ने बेला भयो। यता भैँसीहरू पनि चरेर आउँदैछ, गाई भैँसी। बाटो ल ठिक छ। गाई भैँसी चरन गरेर फर्किने बेला भयो। यहाँ चाहिँ गिरिहालिदिने बाटो रहेछ। डेन्जर सोध्ने यार।
Soling danger. ल हामी अलिअलि गरेर माथि आयो है, डाँडा देखिँदैछ। अब आज के शाम इस बोतल के नाम घ्याम्पो उतार्ने हो, घ्याम्पो खोइ। अब यो लिएर हिँड्नेछ केटाले, अब खाइँदैन, के गर्नु, छोड्या मान्छे पर्यो, बर्बाद छ। मलाई चाहिँ के हो खै,
सुन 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 सुँगेर भयो नि चित्त बुझा।
मलाई यहाँ चाहिँ रेड बुल सुन्तला।
नागबेली परेका सडक जहाँ धुलो र हिलो छल्दै सोलिङ र ग्राभेल गरिएका बाटोहरूबाट हामी 1 घण्टा 30 मिनटको यात्रापछि छगाम भन्ने ठाउँमा हामी आइपुगेका छौँ।
हामी बगाम हो, ल जाउँ। कता हो बगाम? यता उता होला नि। ल जाउँ, let's go. ल जाउँ, हामी कति 5 बजे छगाम आइपुग्यौँ। गन्तव्य अझै नजिकै छ आजको बसाइको गन्तव्य। तर छगाम बजार पनि एकदम रमाइलो गाउँ, आहा राम्रो देखिने रहेछ।
छगामपछि 15 मिनटको बाटोमाथि हामी हाम्रो आजको वासस्थान बगाम बजार आइपुगेका छौँ। यो पहिलो दिनको यात्रा आज हामी यहाँ बास बस्ने निदो गरेका छौँ।
बगाम, हेलो, अब बगाम आइपुग्यो हामी। आजको बास यहाँ हुन्छ हाम्रो। यहाँबाट हिमाल देखिरहेछ पछाडि, सबै आज यहाँ प्याक छ। ल अब हामी हल्का मङ्की बोकेर माथि, एउटाले पानी, एउटाले मङ्की, एउटाले गिलास,
एउटाले
एउटाले स्याउ बोकेर हामी डाँडातिर लाग्दैछौँ। ल मद्यपान
म धुम्रपान खाँदिनँ मात्र।
मद्यपान स्वास्थ्यको लागि हानिकारक छ। हजुर हो त्यही बस। जुवा चाहिँ लाग्छ लाग्दैन कुरो त्यो
जुका अलिक चिसो लाग्दैन नि
चुक्क लाग्ने छ भने त बर्बाद।
जुका।
ल ल त्यहाँ हो छप्रो छप्रो छप्रो। ल ल बसौँ। होला बस्न भनेपछि सोफा सोफा राखायो, काठमाडौँ जस्तो सोच्या होला। अब यो बगाम भन्ने ठाउँमा आएर काट्दैछ पाउनु।
त्यो चाहिँ होइन, त्यो मान्छे खराबै हो। ल यो यहाँ मदन दाइको, मदनको कसको दाइ को
ल गुड मर्निङ है केटा। What ए माथि जानु पर्दैन। What ए अब हामी बिहानको चाहिँ यहाँ लगभग 6 बजिसक्यो, 5:47 गइसक्यो। अब हामी भैरवकुण्डको लागि जानलाई तयारी गर्दैछौँ साथी हो। हिजो बेलुकाको चाहिँ भटाले अलिक गाह्रो गाह्रो बनायो, खाने बेलामा चाहिँ विचार गर्नुपर्ने छ है। अब केटाहरू लम्पतार छ, जानुपर्ने छ उति माथि। यी एउटा यता लम्पतार, एउटा उता लम्पतार, एउटा यता लम्पतार।
ए हजुर, धेरै गाह्रो रहेछ, हामी त धेरै ड्राइभ गर्नु धेरै गाह्रो भयो।
झोलाहरू यस्तो छ है हालत। कोठा चाहिँ राम्रै छ है। ल
बगाममा रहेको होमस्टेमा राम्रो बास बसाइ पश्चात भोलिपल्ट बिहान हाम्रो यात्रा भैरवकुण्डतर्फ अगाडि बढ्दैछ।
ल अब हामी रेडी भयौँ। अब चाहिँ यहाँबाट सर भैरवकुण्ड त्यहाँ गइसकेपछि सब कुरो देखाउँला। प्याक भयो, प्याक भयो, ल यहाँ पनि प्याक भयो। हामी रेडी हो माथि जान। ओ के पुस्यायो?
अब हामी बगामबाट के अरे भैरवकुण्डतिर प्रस्थान गर्दैछौँ।
यहाँभन्दा पछिको अपडेट चाहिँ तपाईँहरूलाई आइरहेको छ।
ल के छ तेरो, कस्तो लाग्यो बसाइ? ओ माने पिमे हम सुरुमै कास्टिङ झुर रहेछ यार, कास्टिङ झुर रहेछ सुरुमै। ल जाउँ, हिँड हिँड हिँड, कास्टिङ झुर रहेछ सुरुमै यार। ओहो खतरा रहेछ बाटो। हेट बिचबाटै हाल्ने क्या हो? होट डेन्जर रहेछ सुरुमै। हामीलाई त समस्या भएन, साथीहरूलाई चाहिँ अलिक गाह्रो पर्दो रहेछ। ल जाउँ जाउँ बिस्तारो जाउँ। बाटो डेन्जर, बाटो डेन्जर, बाटो डेन्जर। क्लच लिएर जानु पऱ्यो यार यहाँ त। हेट बाटो डेन्जर छ कि त्यसैको बेलैमा पुग्नुपर्छ भन्ने सुनेको छु। अब हामी यहाँबाट लगभग बगामबाट 1.5देखि 2 घन्टा भनिएको छ, 1.5 घन्टामा पुगिहाल्छ सायद चोकर मोकर भन्ने ठाउँसम्म। चोकर मोकरबाट फेरि चाहिँ हामीलाई 2 घन्टा हिँड्नुपर्छ भन्ने कुरो छ। बाइकमै ट्राई गर्ने भन्ने कुरा भयो र हामी चाहिँ बाइकमै जाँदैछौँ। बाटो त फेरि स्पात छ नि, अब माथि अलि खतरा खतरा खालको उकालो छ भन्ने सुनिएको छ। विश्वकर्मा बाबा साथमा हुनुहुन्छ हाम्रो। अब ओह्रालो जति सक्यो जस्तो छ, यस्तो हुन्छ है। अलि पछाडि जाउँ, पुग्न अलिक गाह्रो छ बाटो त, थ्रिलिङ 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 कि थ्रिलिङ के हो, ध्यान दिएर एकदम गएन भने गाह्रो छ। ल यहाँ आएर बाइकको यो चाहिँ झऱ्यो, कहाँ झऱ्यो यार, खोज्नु पऱ्यो नि त। अब कहाँ हाल्ने भए त यार, हाल्ने चाहिँ कहाँ रहेछ फेरि यो? यहाँ हो, यहाँ जस्तो छ। ए हाल्ने ठाउँ त भेटियो, म हाल्नु सकिन्छ। ए टुल बक्स पनि छैन क्या हो, बिर्सेछ नि त नि। केटाहरूलाई फोन गरेर फोनै गर्नुपर्ने भयो। अब केटाहरूलाई फोन पनि लागेन, अस्थायी जोगाड गरेर जानुपर्ने भयो। जय। अब यो चाहिँ विश्वकर्मा बाबा अघि मैले भनेको थिएँ, अब रक्षा गर्नु पर्यो नि बाबा, के गर्नु, मसँग केही छैन। यसले बाँधेर माथिसम्म जानु पर्यो, त्यसपछि पछि फेरि यसलाई हेरौँला कसरी गर्ने त भाइ। तिनीहरूलाई भेट्नु पर्यो र तिनीहरूसँग टुल बक्स छ होला, तिनीहरूसँग यसलाई अब ब्यागमा राख्नु पर्यो। यो गाउँ हो साहब,
बगामबाट केही माथि मात्रै पुग्दै गर्दा मेरो बाइकको
यो हामी यहाँबाट आए जस्तो लाग्छ। त्यो यो छगाममा पुरै हरे जस्तो थियो नि त त्यो छगाम।
डबल स्ट्यान्डको स्प्रिङ फुस्किएर र बाइकको चेन स्पकेट लुज भएको कारणले गर्दा
यो चाहिँ छगाम रहेछ। हेर
छ नि, हामी खास त धेरै माथि आएको छैन क्या।
बाइकमा केही खराबी देखा पर्यो।
अब हामी यो माथि डाँडामा यहाँ यस्तो यस्तो घुम्दै जाने जस्तो लाग्छ।
यात्राकै क्रममा सँगै रहनुभएका केही बाइकका साथीहरूसँग हामीले सहयोग मागी हाम्रो बाइकलाई ठिक गर्यौँ र हाम्रो यात्रा पुनः भैरवकुण्डको लागि।
जाउँ जाउँ, हट बाटो रहेछ। हट आमामा कस्तो कस्तो बाटो जानुपर्ने।
विभिन्न ठाउँहरूमा देखिएका ठुलो विभेद दृश्यहरू, दायाँ बायाँ देखिएका हिमालका मनोरम दृश्य र भैरवकुण्ड पुग्ने चाहनाले हामीलाई।
डेन्जर डेन्जर। आमामा बगामबाट माथि चाहिँ बहुतै गाह्रो छ है साथीहरू। सबै गेगर हो, लेकमा माटो पाइँदैन। यो डाँडामा आयो कि यो हामीभन्दा अग्लो डाँडो कुनै छ जस्तै नलाग्ने भइसक्यो है। यहाँ यस्तो ठेला उठिसक्यो यार बाइकले, के गर्नु। ल अझै माथि कहाँ हो? ठिक छ होइन?
पत्थरको सिमेन्ट।
आहा आहा आहा। ए नजिकै हिमाल, हाम्रो कुलजी आउँदै हुनुहुन्छ, हाम्रो सुरजजी। यो बाटो यस्तो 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 हुँदै हामी आउनु पर्ने रहेछ। ल अलिक सजिलो छामेर हिँड है, अनि म त्यही ट्र्याकमा आउँछु। Track change. झन् अचिल्लो चाहिँ हिँड्यो कि क्या हो यो बाटो त प्रभु। आमा लेकमा माटो भन्ने कहीँ छैन, ढुङ्गै ढुङ्गा, यो ढुङ्गामा उफ्रिँदै। ल ए पछाडिको टायर फालेको छ। दुईजना आउन त मुस्किल छ, दुईजना त सम्भवै छैन भन्दा पनि भयो। आउँदा कति मान्छेहरू आइ नै रहनु भयो होला। एकजना आउँदा यस्तो हालत भयो हाम्रो, दुईजना आउँदा के होला र। ओहो ओहो फालेको बाइक त हुट हुटी फालिदिन्छ। पिकअपै दिने छोड्यो बाइकले, अब चिसो लाग्न थाल्यो जस्तो लाग्यो। ल यहीँसम्म हो कि क्या हो बाइक चाहिँ एउटा छाप्रो चाहिँ आएँ। यहाँबाट तेर्सो रहेछ ल अलिअलि। ल आहा चाइना देखिन्छ कि क्या हो, भैरवकुण्डबाट त।
मात्र हिँड्ने भयो बाइक ल। यहाँ चाहिँ के हो यो? ढाँट्यो बाइक। हट, के हो यस्तो? आमा, चोकर मोकर भने यही हो कि के हो? हट, म माथि झन् खतरा हुन्छ। ए अझ माथि रहेछ यार। ल यो चाहिँ हामी आइपुग्यौँ चोकर मोकर बाइक राख्ने ठाउँ। चोकर मोकर भने यही हो। ल
बगामबाट करिब 1 घन्टा 45 मिनटको कच्ची मोटर बाटो यात्रा तय गरेपछि हामी पुग्यौँ चोकर मोकर। 3900 मिटर समुद्री सतह हाइटमा रहेको यो चोकर मोकर भैरवकुण्ड जाने यात्राको लागि गाडी तथा बाइक पार्क गर्ने अन्तिम डेस्टिनेसन रहेछ।
ए साङ्बाकोट भने तपाईँको हो? देखाएको थिएँ त्यहाँ मैले।
अब
अलि पछि त्यो
ए ठिक ठिक ठिक। कैसन यहाँ बन्दै रहेछ है
भनेपछि तपाईँको बसाइ चाहिँ तल
तल
यो होमस्टे,
छङ्गाम बगाम
बगाम
यो सरकारी भन्ने कुरा भयो।
बगाम तपाईँको? अनि कसरी आउनुहुन्छ त यहाँ आउँदा?
हेर्दा
हिँड्दै पनि हुन्छ, बाइकमा आउँछ।
ए गाडी आउँदो रहेछ।
ल यो चाहिँ बन्दै रहेछ यहाँनिर। अब यहाँनिर आएर बस्ने वास व्यवस्था राम्रो भयो भने चाहिँ हामी लगभग
यो गाडी चाहिँ कसको त?
यो अहिले आएको थियो
बिहान 5 बजे गयो भने पनि 1.5 देखि 2 घन्टासम्ममा पुग्छ भन्ने कुरा क्लियर भयो।
गाडी त्यो के 16 लाखवाला त्यो वाला छ नि, यो बाइक जस्तो हुन्छ नि 4-5 त्यो हो कि।
ए
आवाज पनि बाइकको आवाज पनि
ल हेर्नुहोस्,
अनि यस्तो
रहेछ। यो
अब यहाँबाट हामीलाई ठ्याक्क कति जति लाग्छ समय? 1.5 घन्टा
1.5 घन्टा 2 घन्टा हिँड्नु नसक्नेले चाहिँ 2 घन्टा भनेको छ, 1.5 घन्टामा पुग्छ।
2 घन्टामा त मजाले पुगिन्छ। ए 2 घन्टा पुग्छ है, हामी पुग्छ।
त्यसो भए त हामी पुग्छौँ, ठाडो चाहिँ अलि हामी हिँड्न सक्दैनौँ।
ल जाउँ,
ल जाउँ ल,
ठाडो त।
गाह्रो भयो। हामी रेड बुल खाँदैछौँ।
स्ट्रङ हो कि नि?
यो एकदम स्ट्रङ चाहिँ होइन, रेड बुल चाहिँ हो होइन।
स्ट्रङ किन्नु हो?
ल फोहोर खाउँ। ल ल आइदिउँ। अब यसले इनर्जी दिएर हामी रेड घरको टार्गेट माथि पुग्छौँ।
ढङ्ग नभए मलाई खोर्न आयो हाल्थेँ नि।
यस्तो बाटो छ अब है, यस्तो बाटो हिँड्दै हिँड्दै तेर्सो तेर्सो छ अरे भन्ने कुरा भयो।
मलाई हिँडेपछि रक्सी हाल्दा त केही भयो।
एकैछिनको सोधखोजपछि हामी पुनः भैरवकुण्डको लागि अगाडि बढ्यौँ। बाटोमा सिँढीहरूको राम्रो व्यवस्था गरिए तापनि उकाली बाटोका कारण हामीहरूलाई हिँड्न गाह्रो भइरहेको थियो। हिँडाइको गाह्रो बिर्साउनका लागि हामी एक आपसमा जिस्किँदै जिस्किँदै हाम्रो यात्रा तय गर्दै थियौँ।
होइन, त्यहीँबाट यहाँ आउनलाई कति बेर लाग्यो यो?
ट्रान्सपोर्टरको काम गर्दा कस्तो आराम लाग्छ।
ट्रान्सपोर्टर
कति टुरिस्टहरूले कति 2000 पैसा दिन्छन्, 2000 पैसा दिन्छन्, दिन्छन्।
हजुर हुन्छ हजुर,
बनी महिनामा कति हुन्छ त हजुर यसरी यसो गर्दाखेरि?
सिजनको बेला त राम्रै हुन्छ होला त है।
राम्रो हुन्छ हजुर।
कति राम्रो हुन्छ।
तपाईँलाई फाप्छ? यो पहाड है साहब। हाम्रो आज भैरव कुण्डको यात्राको दोस्रो दिन बगाम बसेर हामी आज अहिले यतिखेर हामी चोकर मोकर भन्ने ठाउँमा सम्म बाइक राखेर हामी माथि हिँड्दैछौँ। यतिखेर 9:12 गइसकेको छ मेरो घडीमा, चार्ज सकिसकेको छ। यहाँबाट यस्तो मजाको मनोरम दृश्य देख्न सकिन्छ नि। ल ल
यता नि फोटो खिच्नुहोस् न,
यस्तो छ हाम्रो कुलजी। यो हो नि त तरिका।
सजिलो उपाय के, भारी भारी नबोक्या धेरै भएको थियो।
कति रुपियाँ लिने गरेछ यस्तो गरे? कति रुपियाँ लिने गरेछ आस्याङ?
मेरो पनि बोकिदिन्छ कि।
सानो उमेरमा भए बोकेको थियो।
स्वर्ग जानलाई कहीँ जानु पर्दैन हजुर। हेरौँ एक फेर, ल हेरौँ। त कहाँ आउने भने कहाँ आइस रे भाइ? तेरो जाने टार्गेट कहाँ थियो, कहाँ आइस? त सेटिस्फाई छ कि छैनस्?
म एकदम सेटिस्फाई छु।
मजा लागिरहेछ होइन?
म पाँच पोखरी जाने भनेको, तर पाँच पोखरीलाई बिर्साउने रहेछ।
देखाइ छैन तँलाई, पाँच बजी कहाँबाट थाहा हुनु। हाम्रोमा सुरजजी अगाडि लागिसक्नुभयो। यो उकालो अब हामी कटङ टङ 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 जान्छौँ।
के दाइ
लौरी चाहिँ हो, कहाँ छ सुरज?
हो
कस्तो लागिरहेछ त यात्रा?
आनन्द मजा।
मजा
पर गएर बसेछ है।
बसेपछि होइन कि खाँदै हिँड्नुपर्छ कि अब। ए सुरज,
हजुर,
उता गाउँमा हुँदा हामी गाउँ खाने कथा भन्थ्यौँ होइन, आज हिमालमा आइरहेको छ। हिमाल खाने कथा भन्दा एउटा
मलाई नि कथा
कुल्चीले भने पनि हुन्छ,
त्यस्तो कथा मलाई भन्न आउँदैन।
हिमाल खाने कथा। ल त के छ, कस्तो लागिरहेछ, कस्तो लागिरहेछ?
हजुर, हामी चाहिँ अहिले 4100 मिटर माथि हाइटमा छौँ।
4200 माथि पुग्यो, हामी तल झर्दैछौँ अब।
4200 माथि पुगिसकेको छैनौँ, लगभग लगभग पुग्न लाग्यौँ। अनि अगाडिको गाइज हेर्नु होला, अगाडिको यो जुन चुचुरो भएको हिमाल चाहिँ हामीले तर नजिक नजिक जे होस् हातले स्पर्श हामीले छुन छुन आँटे जस्तो फिल हामीलाई फिल भइरहेको छ गाइज।
गौरीशङ्कर हो यो, गौरीशङ्कर श्रृङ्खला हो यो।
त्यति मनोरम दृश्य छ।
गौरी शङ्कर हिम श्रृङ्खला त एउटा 4050मा छौँ अहिले हामी, झऱ्यो नि त त्यहाँबाट।
श्रृङ्खला हातलाई सम्झिने बित्तिकै फेरि मलाई फेरि त्यो पानी यहाँ सम्झिन्छु फेरि।
कुन ऊ बानिया?
ल जाउँ, जाउँ बोको झोला। हिमालको सेरो फेरो। यहाँ हिमालमै चुम्न जान चाहिँ हामीलाई अर्को 4 दिन लाग्छ होला। त्यहाँमाथि हामीलाई गाइड पनि चाहिन्छ होला। बाटो हामीले देख्दैनौँ, बाटो यस्तो छ, माटो जति सब पखालेर ढुङ्गै ढुङ्गा मात्र बाँकी छ। अब यो एउटा लास्ट उकालो जस्तो छ। ल यस्तो पार चाहिँ अब यहाँ हिउँ आएपछि यो हिमाल हुन्छ। अहिलेलाई यो पहाड आयो, 10 मिनटमा पुग्छ अब।
पुग्यो नि अब त्यो गाडीमा आएको।
ल
तपाईँहरू कहाँ हो त?
म त यही हो, म पनि अब जानु लागेको तल।
तलतिर जाने, हिउँ चाहिँ परेन है।
तल
यो परेन।
हिउँ परेको बेला कस्तो रमाइलो हुन्छ होला यो।
यहाँसम्म पर्छ त हिउँ?
हजुर
सबै पर्छ नि यो
यहाँ पनि पर्छ?
पर्छ नि, पर्छ।
पर्छ होइन?
फ्रोजन लेक हो।
हावा हुन्छ नि यही।
यहीँ त्यही भएर
होइन, हामी बाइकमा आएको।
कताबाट हो हजुरहरू उता चाहिँ?
ले न अब कहाँ रेड रुमाल ले न,
यी भएपछि ए ऊ त्यसमा छ, त्यसमा छ झिकेर
ले न खोइ ले।
कुण्ड भने यही हो।
ऊ त्यो पल्लो होइन? आज तलै पुग्ने हो तपाईँहरू? ए
भनेपछि बगामसम्मै, बगामबाटै हिँडेर आएको? ए यहाँ गाडी छ?
सुकर्महरूबाट के छ, गाह्रो भइरहेछ? अनुभव कस्तो भइरहेछ?
हजुर,
यही भयो नि।
गाह्रो सँगसँगै होइन एकदमै ऊ भएछ क्या, कस्तो कस्तो फिल भएछ होइन, एकदम हिमालको चुम्बन गर्नलाई होइन,
यो चाहिँ भारी बोक्नेलाई गाह्रो नै भएन। अब हामी भारी नपुग्नेलाई चाहिँ
यो त पोटर हो, पोटर।
हिमाल चुम्बन गर्ने जस्तो फिल भइरहेछ क्या मलाई।
आहा है। एउटा यसै गरी हान्दा यताबाट मेरो पनि, म पनि त्यहाँ बस्छु। कस्तो दामी।
के
हामी भैरवकुण्ड आइसक्यौँ।
है कति चिसो छँदैछ लट्टै एकचोटि आएपछि डुब्की मारौँ न।
बिहानको 11 बजेर 7 मिनट गएको अवस्था छ।
विभिन्न समस्याका बावजुद हामी बिहानको 11 बजे हाम्रो अन्तिम डेस्टिनेसन भैरवकुण्ड पुगेका छौँ। सिन्धुपाल्चोक जिल्लामा रहेको यो 4250 मिटरको हाइटमा रहेको भैरवकुण्ड जो कोहीले देख्ने बित्तिकै आनन्द महसुस गर्ने एउटा पर्यटक स्थल रहेछ। 2 दिनमा नै जान आउन सकिने यो यात्रा तीर्थस्थल
हो भने ल मन्दिर आइपुग्यौँ हामी।
सबैले एकपटक घुम्नै पर्ने ठाउँको रूपमा हामीले हेरेका छौँ।
यतापट्टिको भाग ठुलो रहेछ अझै। एकचोटि माथि गएर
स्नान गर्ने यहाँ
स्नान गर्न यहाँ पनि मिल्छ ऊ। ल यो चाहिँ भैरवकुण्ड, कञ्चन पानी, यहाँ मन्दिर छ छेउमा, काखैमा हिमाल। हामी मन्दिरको दर्शन गर्छौँ यताबाट। अब
पुरै घुम्ने बाटो रहन्छ
छ त ऊ बाटो बनाएको।
रहन्छ कि हेर्नु, त्यहाँबाट त्यहाँदेखि यहाँ त्यहाँ पनि त्यहाँबाट उता निक्लिन्छ।
आइपुग्यो है भैरवकुण्ड। यस भैरवकुण्ड आइयो साथी हो। कस्तो रमाइलो छ दृश्य। आहा, हेर्दै मन्त्रमुग्ध भएर बस्नुपर्ने ठाउँ। अब हामी यहाँनिर दर्शन गर्छौँ र केही समयपछि हामी फेरि फर्केर ब्याक टु काठमाडौँ।
मेरो बिहा रहेछ भने मर्छु।
गङ्गा स्नान गरेर सक्यो। अब हामी ब्याक टु चोकर मोकरबाट काठमाडौँ फर्किँदैछौँ। पुरै हुस्सुले घेरिसकेको छ अब यहाँ, अब केही देखिँदैन। ल यस्तो छ। अब हामी फर्किँदैछौँ।
आउँदाखेरि जाँदाखेरि धेरै ओह्रालो गाह्रो छ के चलाउनु, यस्तो हात पुग्छ,
हजुर, पुरै थाम्नुपर्छ भाइ झन्।
अब आइसक्यो, पुरै हुस्सु आइसक्यो। अब है क्लियर थियो। तिमीहरूलाई पुग्दैन, म के खानु छ र? लेगा पनि पाइने यार जडबुटी। यहीँको निमठेर पनि खायो केटाहरूले यार, यसलाई निमठेर हाल्यो ल यार।
यता पहाड केटाकेटी कुहिरो भित्र स्कुल छ,
लेक लाग्ला जस्तो भयो क्या, त्यही भएर
अँ
दिन बित्छ हिँड्नलाई हामीलाई मुस्किल छ।
पेट पनि बिग्रिएछ क्या एकदमै। यसले पेट पनि राम्रो गर्छ है, तँलाई पेट राम्रो गर्छ है, पेट राम्रो गर्छ एक सट्का।
छ हजुर।
ल
पेट
कसम यो पेट सफा गर्नलाई खाएको हो क्या मैले।
बिग्रिए जति सबैलाई यही खुवाउनु पर्ला।
ल ल
अँ बस ठुस। ओ वाह वाह वाह, कमन कमन डार्लिङ हाल्नलाई।
कहाँ थाहा पनि यार, यसमा चुन्ड यारमा भएको
ए झ्याप बसियो।
के ब्याग भरेर लाने यता हेर्न,
ए हेर्दा हाँसे हाँसे हुन्छ अब।
हेरी भन्न,
हेऱ्यो झ्याप भएको।
ब्याग लाने ओइ।
ल भन्न।
ओइ मन पर्न पर्ला यार। हेर लागो।